आजको यो विशेष दिन हो, विशेष अवसर हो, कार्यक्रम हो यो। र धरानको फ्रेन्च सिनेमा त्यो सिनेमा हल हो जहाँ नेपाली चलचित्रलाई अत्यधिक माया गरिरहेको छ अनि जारी जस्ता चलचित्रहरू 51 दिनसम्म मनाउने एउटै मात्र cinema hall Dharan French cinema। अनि धरानका सम्पूर्ण दर्शकका लागि विशेष गरेर हामी धन्यवाद दिन चाहन्छौँ र स्वागत पनि गर्न चाहन्छौँ, सम्मान पनि गर्न चाहन्छौँ। अब हाम्रा कलाकारहरूको इन्ट्री हुँदैछ। हाम्रो आदरणीय प्रमुख अतिथिज्यू अनि लगायत हाम्रो अतिथिज्यूहरूले हाम्रो टिमलाई स्वागत सम्मान गरिदिनका लागि तयारी अवस्थामा रहनुहुनेछ। र आजको हाम्रो कलाकारको टिमहरू पक्कै पनि यहाँलाई अवगत भइसकेको छ। फिल्मका लेखक निर्देशक नवीन सुब्बा, मुख्य कलाकार दयाहाङ राई, प्रसन्न राई बाल कलाकार पशुपति राई निर्माता मणिराम, त्यसै गरी कास्टिङ डाइरेक्टर सिर्जना लिम्बू मिक्सी कलाकारज्यूहरूलाई म स्वागत सम्मान गर्दै हाम्रो कलाकारहरूको टिम आइसकेको छ। म नाम नाम गर्दैन र उहाँलाई स्वागत सम्मान गरिदिनको निम्ति म लगायत मिना सिंह, सौरभ लगायत सम्पूर्ण हाम्रो कलाकारलाई गाइड गरिदिनका लागि म विनम्र गर्न चाहन्छु। उहाँहरूलाई स्वागत सम्मान एकदमै जातीय नृत्य केलाङको बेलामा केलाङ नृत्य गरेर स्वागत सम्मान गरिराख्नु भएको छ। र गोपिलाल कुमार केलाङको व्यवस्था टिमलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र टिममा गाउँ आएको बाटो, विशेष गरी यो फिल्म, यो टिममा आज लेखक निर्देशक नवीन सुब्बा, फिल्मका मुख्य कलाकार श्रेय दयाहाङ राई, बाल कलाकार प्रसन्न राई, पशुपति राई, यसै गरी निर्माता मणिराम पोखरेल लगायत अन्य टिममा हुनुहुन्छ। सिर्जना लिम्बू मिङ्सो कास्टिङ डिरेक्टर, एकदमै राम्रो कलाकार, उहाँलाई सम्पूर्णलाई स्वागत सम्मान गर्न चाहन्छौँ। यहाँहरू र प्रमुख अतिथि, आजको कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई हर्क साम्पाङज्यूले हाम्रो टिमलाई स्वागत सम्मान गर्दै हुनुहुन्छ। प्रेसका साथीहरूले अलिकति साइड गरेर उहाँहरूलाई ठाउँ दिनु होला। क्यामेरा लिने साथीहरूले अलिकति साइड गरिदिनु होला, सबैले देख्न पाऊँ। र हाम्रो भोलिन्टियर्सज्यूहरू जो जो हुनुहुन्छ यो रेड कार्पेटभन्दा अलिकति बाहिर रहेर उहाँहरूलाई स्वागत सम्मान गरिदिनु होला। म मणिराम पोखरेल निर्माता, फिल्मका निर्माता, उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। मैले अघि नै नाम लिइसकेको छु, दयाहाङ राई, यसै गरी प्रसन्न राई बाल कलाकार, यसै गरी मुख्य कलाकार फिल्मका पशुपति राई र फिल्मका कास्टिङ डिरेक्टर राम्रो कलाकार सिर्जना लिम्बू मिङ्सु, उहाँलाई पनि स्वागत सम्मान। र एकैछिन हामी हाम्रा सम्पूर्ण टिमलाई स्वागत सम्मान गर्दै आसन ग्रहण गरिदिनु होला र हाम्रो प्रेसका साथीहरू रातोभन्दा अलिकति बाहिर रहेर खिचिदिनु होला। उहाँलाई स्वागत सम्मान गरिराख्नु भएको छ। बडो रमाइलो गजबको यो सम्मिश्रण छ, एकदमै राम्रो सम्मिश्रण। यति बेला एकापट्टि साकेला नृत्य, अर्कोपट्टि केलाङ अनि यो सम्पूर्ण गाउँ आएको बाटोको सम्पूर्ण कलाकारहरूको उपस्थिति वास्तवमा यो बडो रमाइलो, एकदमै सबैजना खुसीको दिन, खुसी हुने समय हो यो। र म सम्पूर्ण टिमलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र यति बेला सिलाइम साथमा याक्थुङ चलचित्र कर्मी सङ्घका केन्द्रका कोषाध्यक्ष कलाकार तेज मेन्याङ्गो र सहकोषाध्यक्ष कलाकार पबी लिम्बू तेम्बा उहाँहरूले लगाइदिँदै हुनुहुन्छ। सँगसँगै निर्देशक लेखक प्रकाश सुब्बा पनि साथ दिइराख्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँले मलाई सुन्दै हुनुहुन्छ भने एकैछिन यो रातोभन्दा अलिकति पर गएर प्रेसहरू थोरै यो कार्पेटभन्दा थोरै साइड लागेर खिचिदिनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। किनकि अब हाम्रो कार्यक्रम धेरै छैन, धरान गर्मी छ। अझै पनि म सम्पूर्ण प्रेसका अनि विभिन्न जातीय पहिरनमा आउनुभएका कलाकारहरू, सम्पूर्ण चलचित्र कर्मीहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु, यो रातोभन्दा कार्पेटभन्दा थोरै बाहिर रहेर एक स्थानबाट सम्पूर्ण पत्रकारज्यूहरूले खिचिदिनका लागि म हार्दिक अपिल गर्न चाहन्छु। र अब के के गराउने सम्पूर्ण हामी कार्यक्रम गर्नेछौँ। तपाईँहरू एकैछिन छोटो साइडमा रहिदिनु भयो भने धेरैभन्दा धेरै राम्रो हुनेछ। कार्यक्रम धेरै छैन, थोरै कार्यक्रम छ, तर बडो गजबको कार्यक्रम, मिठो कार्यक्रम छ, छोटो मिठो कार्यक्रम छ। यस हिसाबमा सबैजना विभिन्न जातीय सङ्घ संस्थाबाट चलचित्रकर्मीहरू, यसै गरी विभिन्न सङ्घ संस्थाबाट आदरणीय व्यक्तित्वहरूको उपस्थिति रहेको छ। म हार्दिक अनुरोध गर्न चाहन्छु मोहन हुक्पा चोङबाङ, उहाँ किराँत याक्थुङ चुम्लुङका जिल्ला अध्यक्ष हुनुहुन्छ। म स्वागत सम्मान गर्न चाहन्छु। मलाई सुन्दै हुनुहुन्छ भने तपाईँ जहाँ भए पनि स्वागत सम्मान गर्न चाहन्छु यहाँलाई। यसै गरी किराँत याक्थुङ चुम्लुङका धरान नगर अध्यक्ष तीर्थ मादेम्बा लिम्बुज्यूलाई हार्दिक अपिल गर्न चाहन्छु। खाली हुनेले ताली पनि बजाइदिनु होला, तर मोबाइल नझरोस्। यसै गरी किराँत राई यायरखाका जिल्ला अध्यक्ष राजेन्द्र राईज्यूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी नेपाल तामाङ हिदुङ सङ्घका कार्यवाहक अध्यक्ष सम्पत तामाङज्यूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। तपाईँ जहाँ हुनुहुन्छ म तपाईँलाई स्वागत सम्मान गर्न चाहन्छु। र मैले केलाङ तेजोक्पा टिम गोपीलाल लिम्बूको टिमलाई पनि स्वागत सम्मान गरिसकेको छु। गोपीलाल लिम्बू जहाँ हुनुहुन्छ यहाँलाई म स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी सुभाष केसी सर, जिल्ला ट्राफिक कार्यालय सुनसरी सरलाई म स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी म यस कलाकार समाजसेवी गायक हाम्रो आदरणीय व्यक्तित्व क्याप्टेन पूर्ण लिम्बू सरलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी यो कार्यक्रमको चाँजो पाँजो मिलाउने हाम्रो आदरणीय दिदी मिना सिङ्गर दिदीलाई पनि यहाँनिर आएर त्यस पछाडि यथास्थानमै आउनु होला, यहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। सँगसँगै सिल्भर इन्टरटेनमेन्ट हाम्रो आदरणीय दाई सुभाष माफ गर्नु होला, सुभाष भन्दैछु, सौरभ दाई, सौरभ श्रेष्ठलाई एकदमै हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। र यस हाम्रो फ्रेन्च सिनेमा स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी नायिका रेखा फागो पनि हुनुहुन्छ, नायिका रेखा फागो जहाँ हुनुहुन्छ उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु म। यसै गरी गायिका सुनिता फेगिन पनि हुनुहुन्छ हाम्रो बिचमा। राईमाई राजुन अहिले चर्चित गीत रहेको छ, तपाईँले सुन्नुभएको छ, धेरैजनाले गुनगुनाइराख्नु भएको छ र फिल्ममा धेरैभन्दा धेरै खोजिने गीत हो यो सुनिता फेगिन। उहाँलाई पनि स्वागत सम्मान अहिले आएपछि उहाँलाई हामी स्वागत सम्मान गर्छौँ। अब धेरै स्वागत सम्मान हामीले गरिसकेका छौँ। सम्पूर्ण मिडिया कर्मीज्यूहरू यहाँ हुनुहुन्छ, अनलाइन मिडिया, यसै गरी सम्पूर्ण हाम्रो आदरणीय व्यक्तित्वहरू भैरव पाङ्गा दाई, यसै गरी रोहित गुरुङ दाई, कोही दाई, यसै गरी सम्पूर्ण यहाँ जति पनि टिम हुनुहुन्छ सबैलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। र अब धेरै कुरा भन्दा पनि अब फिल्मका कुराहरू त यहाँले धेरै देखिसक्नु भएको छ, ट्रेलरहरू हेरिसक्नु भएको छ, अब फिल्मै पनि हेरिसक्नु भएको छ। यहाँ धेरैजना ह्याट्रिक गर्ने दाउमा हुनुहुन्छ, 5:30को सोमा चाहिँ ह्याट्रिक गर्छु भन्नेहरू मैले यहाँ धेरै देखिसकेको छु। यसै गरी उहाँहरूलाई पनि एकदमै स्वागत सम्मान गर्दै अब जसरी जारी चलचित्र 51 दिन धरान फ्रेन्च सिनेमाले मनाएको थियो, अब गाउँ आएको बाटोले पनि मनाउँछ, यो पक्का हो कि कसो भन्नुहोस् त? हो भने मोबाइल गोजीमा हात राखेर ताली बजाइदिनुहोस् एकचोटि, है त। गाउँ आएको बाटो फ्रेन्च सिनेमा जहाँ 6वटा सो दिएको छ र सबै हाउसफुल छ, होइन त सर? सबै हाउसफुल छ, रातै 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 एकदमै उहाँहरू निरन्तर लागिराख्नु भएको
यसको लागि चाहिँ म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। धरान चाहिँ मेरो होम ग्राउन्ड हो, म त्यसरी लिन्छु। मलाई गाह्रो पर्दाखेरि, साह्रो पर्दाखेरि म धरान सम्झिने गर्छु। मेरो कलाकर्मको सुरुवाती दिनहरू मैले धरानबाट सुरु गरेँ। त्यो कारणले गर्दाखेरि पनि धरान चाहिँ मलाई मेरो शक्तिको स्रोत जस्तो लाग्छ। हामीले धरानमा रहेर धेरै कामहरू गऱ्यौँ, पहिले नाटकको क्षेत्रमा, पछि चलचित्र बनाउँदाखेरि पनि लुम्बरको पहिलो टिभी सिरिज जुन गऱ्यौँ त्यो पनि हामीले यहाँ धरानबाट नै गऱ्यौँ र मुमाफुङ गर्दाखेरि पनि हामीले धरानलाई नै बेस बनाएका थियौँ। अहिले गाउँ आएको बाटोमा त हामीले धरानमा पनि छायाङ्कन पनि गरेका छौँ। यसरी धरानसँग हाम्रो अनुन्याश्रित सम्बन्ध रहिआएको छ र यो अनुन्याश्रित सम्बन्ध हामी धरानलाई तिर्न पनि चाहन्छौँ। धरानको विषयमा अझ बढी यस्ता कामहरू हामी गर्न चाहन्छौँ र तपाईँहरूको माया पनि हामीलाई जुन रूपमा प्राप्त भएको छ निश्चय नै त्यही कारण हुनसक्छ।
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू अनि विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएको हाम्रो यो भव्य कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अनि सञ्चारकर्मी साथीहरू सबैलाई नमस्कार। मैले धेरै बोल्दिनँ किनभने जतिपटक म धरान आएको छु जहिले भावुक बनाउनु भएको छ, मलाई व्यक्तिगत रूपमा धेरै ऋणी बनाउनु भएको छ धरानले। जति चलचित्र आएको छ सबैमा तपाईँहरूको उपस्थिति र तपाईँहरूले यो सधैँ सधैँ साथ दिइरहनु भएको प्रति जहिले पनि म एकदमै ऋणी भएर गएको छु। अब गाउँ आएको बाटो पनि यसरी नै आइपुगेको छ तपाईँहरूको माझ। अझै मलाई ऋणी बनाउनुहुन्छ होला भन्ने अहिले अपेक्षा गरेको छु, त्यो स्वाभाविकै छ। र यति भव्य कार्यक्रम गरिदिनुहुन्छ जहिले मिना दिदी, उहाँहरू टिम, सौरभजी, सबैप्रति आभारी छौँ। बाँकी कुरा त सिनेमा हेरिसकेपछि कुरा गरौँला। हस्, धन्यवाद।
हुन्छ। धेरै धन्यवाद दयाहाङ सरलाई। र अब फिल्मका अर्को मुख्य कलाकार धरानकै चेली, उहाँ धरान साथमा बस्नुहुन्छ। आज दिदीसँग धेरै गफ लाग्नुभयो, श्रीमती राई दिदीको पनि कुरा सुनौँ।
सबैजनालाई नमस्ते। धेरैजनालाई थाहा छैन होला, म पनि धरानमै जन्मी हुर्केको हो। अनि मेरो कर्म भन्नाले नाटकको क्षेत्र पनि यहीँबाट सुरु भएको हो। अनि त्यसपछि चाहिँ काठमाडौँ गएको हो। सबैजनालाई धेरै धेरै धन्यवाद यति भव्य स्वागतको लागि। अनि आदरणीय हाम्रो मेयर हर्क साम्पाङ ज्यूमा सबैजना उपस्थित भइदिनु भएको छ, फिल्मलाई यति धेरै माया गर्नुभएको छ भन्ने कुरा सुन्दाखेरि धरानमा झन् अझ धेरै सबैभन्दा सायद धेरै सो पाएको र एकदमै हाउसफुल भएको भनेर सुन्नमा आइरहेछ र हामीले देखि पनि रहेको छौँ। र धरानीहरूको माया सायद कला क्षेत्रमा सधैँ नै एकदमै सबैभन्दा अरू ठाउँहरूको भन्दा एकदमै धेरै हुन्छ जहाँसम्म मलाई थाहा भए अनुसार। सो मेरो मुभी पहिलोचोटि होला सायद म पनि यसरी आफ्नो मुभीको कारणले गर्दाखेरि मेरो जन्मथलो धरानमा आएर यसरी आफैसँगै फिल्म हेर्न।
दयाहाङ सर लगायत सम्पूर्ण कलाकार, हाम्रो सानो नानी सबैलाई धेरै धेरै धन्यवाद छ। नेपाली चलचित्रको स्तर बढेको छ। पहिलाभन्दा हामी चलचित्र होइन, सुन्नु है चुप लागेर कस्तो घर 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 बोलिरहेको हो त, 2 मिनट चुप लागेर सुनौँ है। महत्त्वपूर्ण कुरा बोल्नु पर्यो भन्छु, बोलेको बोलेको रमाइलो भएन। सुन्नु है राम्रोसँग। पहिला पहिला चाहिँ नेपालमा के हुन्थ्यो भने यो चलचित्रको लागि होइन, मुभीहरू भनौँ न, गीतहरू पनि हामीले फेरि त्यसो भन्दा अर्को गाली आउँछ होला, जेसुकै होस् होइन, इन्डियाको धेरै हेर्थ्यौँ क्या होइन, फिल्म पनि धेरै इन्डियाको हेर्थ्यौँ, गीत पनि धेरै इन्डियाको सुन्थ्यौँ। अनि तपाईँको छ नि कहीँ कतै यसो बिहेरी के के हुँदा गीतमा पनि हिन्दी गीतमै पुरा डान्स हुन्थ्यो। तर हिजो आज चाहिँ यसो हेर्छु स्तरीय मुभीहरू बनेका छन्, नेपाली मुभीहरू।
अनि स्तरीय गीतहरू पनि छ। त्यसले गर्दाखेरि मनोरञ्जनको लागि चाहिँ हामी अब आत्मनिर्भर बन्दैछौँ है। यो उत्पादन भन्ने कुरा चाहिँ खालि दाल चामलकै मात्रै हुँदैन क्या, मनोरञ्जनको कुरा पनि हुन्छ होइन, यो चिज छ। त्यसले गर्दाखेरि हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई तपाईँको चाहिँ नि प्रमोट गरिदिनु भएकोमा, यसलाई चाहिँ अझै विकसित बनाइदिनु भएकोमा यहाँहरू जस्तो रङ्गकर्मी, यहाँहरू जस्तो कलाकार, निर्माता, निर्देशक सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शकहरूलाई त धेरै धेरै धन्यवाद छँदैछ हामीलाई त होइन। गाउँ आएको बाटो, राई माइलाले गाउँ छोड्यो अरे भन्ने छ, अब किन छोडेको छ त्यो चाहिँ भित्र गएर हेर्नुपर्छ। त्यहाँ हाम्रो कथा व्यथा छ जस्तो मलाई चाहिँ लागेको छ अलिकति यसो बुझ्दाखेरि होइन।
र आजको यो कार्यक्रमलाई अब सुरुवात गर्न लागिरहेका छौँ। विशेष गरेर गाउँ आएको बाटोका र अब आउन हाम्रो यो गाउँ आएको बाटोको प्रमुख कलाकारहरूको उपस्थितिमा स्पेसल सोका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर आदरणीय व्यक्तित्व हर्कराज राई हर्क साम्पाङको उपस्थिति भइसकेको छ। म फ्रेन्च सिनेमाका म्यानेजर सन्देश घिमिरेलाई हाम्रो प्रमुख अतिथि आदरणीय व्यक्तित्व मेयर साहब सँगसँगै हाम्रो आदरणीय अभिभावक निर्मला लिम्बू मेयर साहबका श्रीमती आदरणीय निर्मला लिम्बूलाई स्वागत सम्मान गर्न चाहन्छु। सँगसँगै उहाँको छोरा सिंहहाङ राईलाई पनि हामी स्वागत सम्मान गर्न चाहन्छौँ। हामी सबैको हातमा मोबाइल छ, यस कारणले ताली नबजेको होला भन्ने मैले महसुस गरेको छु। र अब उहाँलाई फलार्पण गरेर कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अपिल गर्दछु। र आजको हाम्रो कार्यक्रम।